नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, यसपालि हामीले क्राइम डायरीमा छुट्टै विषयलाई लिएर उपस्थित भएका छौँ। विषय के हो भने नेपाल सरकारले यही आउँदो फागुन 21 गतेको लागि निर्वाचनको मिति घोषणा गरिसकेको छ। सोही निर्वाचनमा हुने सुरक्षा कस्तो हुनुपर्छ त? सुरक्षाकर्मीहरूले सुरक्षाको लागि कस्तो व्यवस्था गर्दैछ त? यो विषयमा हामी कुरा गर्नेछौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दान बहादुर कार्कीको निवासमा गएर हामीले यो विषयमा कुराकानी गरेका थियौँ। आउनुहोस्, अब हामी एकैछिन त्यही कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। निर्वाचन नजिकिँदै गर्दा प्रहरीले निर्वाचनको लागि सुरक्षा व्यवस्था कस्तो गर्दैछ त?
सरकारै हो, सरकारको प्रतिनिधि। त्यो हिसाबले गर्दाखेरि चुनावमा बुथमा अरू कोही गरे पनि हुन्न, फेरि त्यो पुलिस चाहिँ पुग्नुपर्छ होइन। त्यही भएर हामीले हाम्रो तयारी सबै निर्वाचन मतदान केन्द्रहरूमा जाने गरी हामीले केन्द्रमा, प्रदेशमा, जिल्लाहरूमा सबैमा चाहिँ हामीले निर्वाचन सेल गठन गरिसकेका छौँ। त्यसले निर्वाचनमा खटन कुटन हुने जनशक्ति, साधन स्रोत अथवा सञ्चार सेट, हात हतियार, गोलीगट्ठा, सवारी साधन, इन्धन, त्यसको कस्टिङ सबै त्यसले गर्छ। त्यो सबै गरिसकेका छ। अब हामीले मान्छेको तयारी गर्ने, मेन्टली तयार हुने, आफ्नो हिसाब गर्ने, कुन मान्छे कहाँ खटाउने, कहाँबाट कहाँ परिचालन गर्ने, कहाँको हतियार कहाँ लाने, कहाँको के गर्ने, त्यो चाहिँ हाम्रो त्यो निर्वाचन सेलले गर्छ। जिल्लाको निर्वाचन सेलले जिल्लामा मौजुदा जनशक्तिको परिचालन गर्छ, नपुग्ने कति हो भन्छ, नपुग्नेलाई प्रदेशले व्यवस्थापन गर्छ, प्रदेशले नपुग्नेलाई हामीलाई भन्छ अनि हामीले गरिदिन्छौँ। त्यही भएर यी सबै ठाउँमा चाहिँ यो बनेको हो। अब हामीले त्यो चाहिँ तयारी गरिसकेका छौँ। अब साधन स्रोतको कुरा चाहिँ अब अलिअलि स्रोतको सुनिश्चितता हुनुपर्छ, त्यो चाहिँ अलि ढिलो भइरहेछ। त्यो चाहिँ साधन स्रोत चाहिँ टाइममा आइदियो भने त्यो अब सवारी साधन चाहिँ 100वटा सवारी साधन, 106वटा सवारी साधनको होला प्रोक्योरमेन्टको प्रोसेसमा चाहिँ हाम्रो अलिकति लेङ्दी पनि छ, यो छ। अब त्यतिले हुन्न, हामीलाई सञ्चार सेट चाहियो, मोबिलिटीको लागि चाहिँ सवारी साधनहरू चाहियो, यो सबै चाहिने हुनाले सञ्चार सेट चाहिँ अब हामीले खरिद गरेर पनि टाइम लागिन्छ। अब अहिले हाम्रो चाइनासितको भएको कोअर्डिनेसनमा हामीले अलिकति सञ्चार सेट त्यहाँबाट पाउँछौँ। हामीलाई जति नपुग्छ त्यसको झन् 50% जति आउँछ टाइमली आइदियो भने। सवारी साधनहरू पनि एस्योरेन्स चाहिँ मन्त्रालयहरूसँग भएको रहेछ, त्यो आउला भन्ने हाम्रो आशा। किनभने हामी मेन्टल्ली तयार छौँ, सबै तयार छ। यसमा स्पोइलरहरू हुन्छ नि, खराब गर्ने जसले समस्या उत्पन्न गर्छ।
आउँदो निर्वाचनको लागि सबभन्दा ठुलो चुनौती के हो?
नम्बर 1 चाहिँ सबै नागरिक र सबै निर्वाचनको शक्ति राजनीतिक दलहरूको सहमतिमा निर्वाचन हुने हो। निर्वाचनको सौहार्दता र शान्तपन त्यो चाहिँ सबै सहभागी भएपछि हुने, त्यो निर्वाचनको माहौल पनि सबै होस् भन्ने हो। अब त्यसमा चाहिँ निर्वाचनमा सहभागी हुन्नौँ भनिदियो भने कसैले कुनै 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 पार्टीले भनेका पनि छन्, सानसानो पार्टीहरू निर्वाचनमा सहभागी हुन्नौँ भन्ने एउटा त्यो हेर्नुपर्ने। जुन हामीले जुन क्राइमबाट बाहिर भएको मान्छेहरू छ, मान्छेहरूलाई धेरैले चाहिँ अदालत के अरे कारागारका फरारीहरू बाहिर छन् भन्नुभएको छ। कारागारको फरार मान्छे त फरार भएको भाग्न पर्ने मान्छे निर्वाचन बिथोल्न आउँछ? त्यो त त्यहाँ वरिपरि देखे त समातेर हाल्ने हो नि, होइन? ऊ त लुक्ने हो, ऊ त भाग्ने हो, सकभर त मुलुकै छोड्ने होला। त्यसले छोडेन भने कहाँ मान्छेको भिडभाड भएको ठाउँमा, निर्वाचनको माहौल बनेको ठाउँमा, सुरक्षाकर्मीहरू एकट्ठा भएको ठाउँमा त्यो आउने हुँदैन, त्यस्तो होइन। त्यसरी त्यो पनि होइन। अब अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू जस्तो छ नि, बाहिर भएका घटनाहरूले पनि केही सांस्कृतिक, केही धार्मिक मतभेदहरू निम्ताउन सक्ने, त्यस्ता केही झडपहरू हुन सक्ने है। अनि एउटा चाहिँ अब संसदीय अभ्यासमा रहेका दलहरू र अहिले नयाँ अभ्यासमा आउने हरूको बिचमा पनि एक किसिमको राजनैतिक किसिमको अलिकति तनाव हुन सक्छ। नयाँले चाहिँ आफूलाई पार्टीको रूपमा स्थापित नगरिसकेको र पपुलर भोटको आधार मान्नुपर्ने, पुरानाहरू स्थापित त भएको तर अहिलेको आफ्नो स्थान के हुने हो भन्ने अनिश्चित भएको यो अवस्थामा चाहिँ उहाँहरूको बिचकोबाट बहुलवादमा आधारित सबैले नागरिकको मन जितेर जुन चुनाव आउने हो त्यो चाहिँ त्यो प्रचार प्रसार लगायतका कुराहरू गर्दै गर्दाखेरि अलिअलि चाहिँ यो खिचतानी हुन्छ, राजनीतिक खिचतानीको कारणले ससानादेखि ठुलासम्मका झडपहरू हुने र त्यसले अन्य अन्य ठाउँमा पनि फर्दर झडपहरू निम्ताउँछ कि भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने विषय छ।
आन्दोलनमा लुटिएको हतियारबाट निर्वाचनलाई कतिको खतरा हुन सक्छ?
होइन, त्यो लुटिएको हात हतियारका सम्बन्धमा चाहिँ केही हात हतियार चाहिँ अब धेरै जसो हात हतियार त बरामद भइसकेका छ। हात हतियार बोकेर हिँड्ने, त्यसलाई दुरुपयोग गर्ने व्यक्तिहरू पनि पक्राउ परेका छन्। अब हात हतियार बरामद निरन्तर भइरहेछ र यस्तो लुटिएको हात हतियार चाहिँ सङ्गठित समूहमा नगइसकेको र विद्यार्थीदेखि लिएर हात हतियारको प्रयोग नगरिराखेका व्यक्तिहरूले तत्कालको अवस्थामा लगेर सङ्ग्रह गरेको, अब कसरी दिने भन्ने पनि उनीहरूको त्यो सोचिराखेको अवस्था भएको हुनाले त्यो लुटिएका हात हतियारलाई स्वतस्फूर्त रूपमा खोजेर सूचना दिने, यहाँ छ भनेर सूचना दिनेहरूलाई चाहिँ हामीले उच्च सम्मान पनि गर्दै त्यसलाई सकारात्मक रूपमा लिने हिसाबले त्यो सोचेका छौँ। अब त्यो जसले सूचना दिनुहुन्छ र जसले सहज रूपमा बुझाउँछ पनि गल्तीको महसुस गरेर त्यतिखेर जोशी जसमा लगेको र महसुस गरेर सहज रूपमा बुझाउनेलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर त्यसलाई राख्ने, हतियार राख्ने भन्ने किसिमले जाँदाखेरि चाहिँ अहिलेलाई सहज हुन्छ, विन विन पनि हुन्छ भन्ने सोचाइ छ। होइन, त्यो चाहिँ यस्तो छ, अब लुटेका हात हतियारहरू चुनाव नचाहने सङ्गठित समूह कहाँ गएको हुँदो हो त एउटा परिस्थिति बन्थ्यो। त्यस्तो सङ्गठित समूहका नगएको अवस्था भएको हुनाले त्यो मेजर प्रब्लम होइन। हात हतियार पहिला पहिला द्वन्द्वको अवस्थामा पनि केही हात हतियार बाहिर रहँदा रहँदै पनि चुनाव भइराखेकै पनि छ, अभ्यस्त छ। त्यस कारणले त्यो होइन, त्यो धेरै जसो त हात हतियार कहिले नचलाएका, जोशी जसमा लगिहालेका, अब कहाँ हालौँ भन्ने समस्या परेको देखिन्छ। अहिले बरामद भएका केही हात हतियार पनि जस्तो खोल्सामा फालेका, झाडीमा फालेका, यसो प्रहरीले देख्ने ठाउँमा ल्याएर राखिदिएका, त्यो किन छन् त भन्दा उनीहरूलाई त्यो प्रयोग गर्नु आउँदैन, गर्न आउँदैन, राखिराख्न पनि समस्या भयो। त्यस कारणले त्यो हो। र त्यसरी कसैले ल्याउँछ भने त्यसलाई सकारात्मक रूपले नै हामीले लिने भनेको हुनाले अहिले कोशी प्रदेशमा पनि हिजो मात्रै पनि बरामद भएको छ, अस्ति तीन तीनवटा बरामद भएको छ, हिजो एउटा भएको छ। सबैलाई अहिले अब घनीभूत रूपमा चाहिँ सबैले आफ्ना क्रियाकलापहरू त्यसतर्फ परिलक्षित गरेर काम गर्ने भनेको छौँ। अब यो गर्दै गर्दाखेरि अरू पनि आउँछन्, जस्तो फरारको व्यक्तिको कुरा पनि गरियो नि, फरारको पनि हामीले फरार कहाँ जान्छ, विदेश जान्छ, विदेश जान्छ त इन्टरपोलबाट बाइलेटरल रूपमा पनि इन्टरपोलको मेकानिजमबाट पनि आइहाल्छ। भाग्ने त उही केही क्षणमा त्यो गाउँघरमा भने जस्तो आफ्नै शरीरमा पिसाब फेरेर न्यानो भएको जस्तो आफ्नै शरीरमा पिसाब फेर्नु यसै पनि राम्रो होइन, त्यो पिसाबको एकछिनको न्यानोले काम पनि गर्दैन भन् जस्तो त्यो एकदमै बेकारको कुरा हो। त्यसैले बाहिर विदेशमा गए पनि प्रहरीको बाइलेटरल रिलेसनसिपको आधारमा, अर्को इन्टरपोलको मेकानिजमको आधारमा पनि व्यक्ति ट्रेस डाउन हुने ल्याउने भइहाल्छ। अर्को स्वदेशमा छ भने कहाँ हुन्छ, कि मार्केट प्लेसमा होला, कि मालपोत जालान्, कि यातायातमा जालान्, कि पासपोर्ट बनाउन जालान्, कि एयरपोर्टमा जालान्, कि बस पार्कमा जालान्, होइन? ती सबै ठाउँमा हाम्रो मान्छे हुन्छ। त्यस कारणले ती ठाउँबाट ती पक्राउ पर्छन्। जति दिन भाग्छन् त भाग्छन्, फेला परेको दिन चाहिँ जति कारवाही भएको डे वान काउन्ट हुन्छ। त्यस कारणले त्यो बेकारको कुरा हो। त्यसैले उहाँहरू जो छ उहाँहरूले कानुनको दायरामा आउनु नै उहाँहरूको लागि पनि सहज र सुखद हो। नत्र भने आफै आइदियो भने राम्रै हुन्छ। आफै आएन भने पक्रेर ल्यायो भने फेरि सजाय थपिन्छ। सजाय थपिएर हुँदा सदाको भुक्तान नभइसकेको सजायबाट फेरि थप गरेर जानुभन्दा आफै सरेन्डर गरेर आउनु चाहिँ राम्रो हुन्छ। हामीले त्यही किसिमको अब सुरक्षाको कुरा बिस्तारै, सुरक्षा भनेको एकैचोटि जादुगरी किसिमले गडाङ गुडुङ गर्ने होइन, त्यो त सुरक्षा भन्ने कुरा बिस्तारै कोही नटबोल्ट कसे जस्तै कस्ने कुरा हो र नागरिकको सहयोग चाहिन्छ। नागरिकहरूले मुलुकभरि सुरक्षा प्राथमिक कुरा हो। मुलुक अहिले ठ्याक्क शान्ति र द्वन्द्वको बिचको ठिक्क अवस्थामा छ। सबै नागरिकले शान्ति चाहने, सबै शान्तिकामी नागरिकहरूले शान्ति चाहन्छ भन्ने भएमा सुरक्षाकर्मीलाई पनि सहयोग गर्नु पर्यो। सकारात्मक काम गर्दै गएपछि शान्तितर्फको माहौल बन्छ। अब खालि ठोक्छु, पड्काउँछु, हान्छु यस्तो यस्तो टाइपको अभिव्यक्तिले त्यो चाहिँ language is also a medium of war भन् जस्तो भाषाले पनि बोल्नेलाई चाहिँ एकछिनलाई ठिक ठिकै लाग्दो हो, तर भाषाले पनि समस्या उत्पन्न गर्छ। भाषालाई अहिले युरोप अमेरिकाको भिसा लाउन जानेहरूले सोसल मिडियामा ठोक्छु हान्छु के के लेखिरहेको हुन्छन्। सोसल मिडिया हेरेर ए ठोक्छु हान्ने भन्नेलाई कसैले लान्न नि त। अनि भिसा रिजेक्ट किन भयो भन्दा जिन्दगीभर बसुन्जेल ठोक्छु र हान्छु भन्यो, अनि ठोक्छु हान्ने भने त ट्र्याक हुन्छ नि त। हामीले चाहिँ we are exchanging our privacy through the medium of social media, privacy पनि दिइरहेछ। त्यस कारणले यो त्यस्तो मान्छेहरूले लेख्नुभन्दा तिनचोटि सोच्नु राम्रो हुन्छ। लेख्छन्, बोल्नुभन्दा अगाडि पनि तिनचोटि सोच्नु पऱ्यो। आफ्नो अभिव्यक्तिका कारणले ऊ व्यक्ति आफै संलग्न भएन भने पनि उसबाट प्रेरित भएर, उसबाट उत्तेजित भएर अर्को अर्कोले गल्ती गरेर हुन्छ। ठोक ठोक भन्छ एउटाले, अर्कोले ठोकिसक्छ, किन ठोके पनि थाहा छैन, के पनि थाहा छैन, होइन। त्यस कारणले त्यस्तो अभिव्यक्ति को सहारा नलिकन शान्तिपूर्ण उपायद्वारा, peace is achieved through peaceful means भन्छ नि, शान्तिपूर्ण उपाय, शान्तिपूर्ण अभिव्यक्ति, शान्तिपूर्ण बोली वचन व्यवहारले हामी शान्तितर्फ जाने हुन्छ। त्यसैले यो दोसाँधमा हामीले शान्ति हुने किसिमका बोली वचन व्यवहार, व्यवसाय, अभिव्यक्ति, प्रस्तुति सबै भइदियो भने चाहिँ शान्ति नै हुने हो। अब यो शान्ति चाहिँ फेरि यो अहिलेको लागि मात्रै होइन, पछिलाई पनि सुदूर भविष्यसम्म। पहिला त ठिक मान्छे हुनु पर्यो, व्यवसायी मान्छे हुनु पर्यो, व्यवसायले व्यवसाय नै गर्नु पर्यो, इलम गर्नु पर्यो, व्यवसायहरूले कानुनको आधारमा गर्नु पर्यो, कानुन कार्यान्वयनले कानुन ल इन्फोर्समेन्ट भनिन्छ नि, जो कानुन कार्यान्वयनले कानुनी राज ल्याउँछ, कानुनी राजले सुशासन ल्याउँछ, सुशासनले समृद्धि ल्याउँछ, समृद्धिले भ्रातृत्व बढाउँछ, भ्रातृत्वले शान्ति भइगयो। त्यो फेरि त्यसको चेन इफेक्ट चाहिँ अनि त्यो भ्रातृत्वपूर्ण र सुशासनयुक्त भ्रातृत्वपूर्ण सुसम्बन्धयुक्त समाजले चाहिँ फेरि उसले चाहिँ गलत गर्नेहरूलाई चाहिँ टोलरेट गर्दैन, गलत भयो भन्छ, जोसुकै भए पनि, आफ्नै छोरछोरी सन्तान भए पनि गलत भयो भन्ने किसिमले भनिदिएपछि त गलत हुने थोरै, गलत गर्ने थोरै मान्छे हुन्छन्, ती कानुनी दायरामा आउँछन्। धेरै मान्छे चाहिँ त्यो सभ्य समाज बन्छ भन्ने हुनाले धेरै मान्छे सभ्य समाज बन्छ। अब हरेक सभ्य समाजमा मात्रै विकास भएको छ, नत्र भने द्वन्द्वले द्वन्द्वै निम्ताउने हुन्छ। भने त्यही भएर सुशासनको कुरा जो जसले गर्छन् उहाँहरूले कानुन कार्यान्वयन चाहिन्छ। बदमास गर्ने, अपराध गर्ने, गल्ती गर्ने चाहिँ कानुन दायरामा आउँछ, कानुन कार्यान्वयन हुन्छ। त्यसको कानुन कार्यान्वयनले कानुनी राज हुन्छ, कानुनी राजले चाहिँ सुशासन हुन्छ, सुशासनले समृद्धि हुन्छ भने यो चाहिँ यसरी हामीले चाहिँ त्यही हिसाबले गर्नु खोजिरहेको छ। त्यो अरू नागरिकहरू सबैसित पनि हामीले भन्ने आग्रह।
लुटिएका हतियारमध्ये कति बरामद भए र कति बरामद हुन बाँकी छ?
अहिले नोमिनल अब थोरै मात्रै, अहिले हामीसँग अब 200को हाराहारीमा हतियारहरू बाहिर होला, नष्ट भएको र फालिएको, टुक्रिएको, जलेको र त्यो थाहा नपाएको त्यो त्यसमा त्यही भित्र पर्छ। त्यो चाहिँ हामीले बाहिर अब खोज तलास गर्दै जाँदाखेरि पक्राउ परिराखेको हुनाले अहिले सङ्ख्या एकदम न्यूनतम थोरै हतियार छ। त्यो हतियार चाहिँ यही बिचमा यो समयमा अहिले जसरी हामीले यो 2-3 महिनाको पिरियडमा यति धेरै बरामद गर्न सफल भयौँ, बाँकी समयमा त्यो पनि आउँछ।
आजभोलि सामाजिक सञ्जाल अथवा टेलिभिजनमा अन्तर्वार्ता दिने अथवा कुनै ठाउँमा भाषण गर्दाखेरि दलका नेताहरूले एकदम आक्रामक भएर अनेक शब्दहरू प्रयोग गर्दै बोल्न थालेका छन्। यस्तो बोलीले सुरक्षामा कस्तो असर पर्ला?
अब अहिले राजनीतितर्फ त हामी सुरक्षाकर्मी होइन, खालि सुरक्षाको मात्रै कुरा गर्दाखेरि अब नेपाली जनसमुदाय पनि व्यावहारिक कुरो सुन्ने भन्दा पनि अलिकति चर्कै कुरो सुन्न मन पराए जस्तो त्यस्तो माहौल देखिन्छ। चर्का कुरा गरेको मन पराउने टाइपको यो किसिमको समाज विकसित भइरहेको हुनाले समाजले चर्कै कुरा चाहन्छ भन्ने बुझाइले अलिअलि चाहिँ सबैले त्यस्तो अभिव्यक्ति, त्यस्तो सबैलाई त्यस्तो अभिव्यक्ति हुन खोज्या हो कि भन्ने प्रतीत हुन्छ। र सबै जिम्मेवार मान्छेहरूले शान्ति कायम हुने, मैले अगाडि भने, शान्तिपूर्ण अभिव्यक्तिबाट शान्तिको लागि मार्ग प्रशस्त हुने हुनाले शान्ति कायम हुनेतर्फका, सुशासन हुनेतर्फका, अपराध न्यूनीकरण हुनेतर्फका, कानुन कार्यान्वयनमा सहयोग हुनेतर्फका, कानुनी राज र सुशासन ल्याउनेतर्फका अभिव्यक्ति गतिविधि हुनुपर्छ। त्यो चाहिँ हामी सबैबाट चाहिँ त्यस्तो अभ्यास गऱ्यौँ भने अब राम्रो हुन्छ जस्तो लाग्छ।
प्रहरी त केही होइन जस्तो खालको अभिव्यक्तिहरू उहाँहरूको छ नि त।
अब होइन, त्यही त, त्यस्तो भन्दाखेरि सुन्नेले पनि ताली पड्काइदिन्छन्, अनि एकछिनलाई चाहिँ त्यो गजब लाग्छ, गजब लाग्छ। त्यसकारण चाहिँ त्यस्तो लाग्छ। तर त्यसले अन्ततोगत्वा
त्यस्तो बोली व्यवहारले सुरक्षामा अलिकति चुनौती थप्छ कि।
त्यो होइन, मैले अगाडि भने नि, language is also a medium of work भन् जस्तो। अब भाषाहरू पनि भाषाले नै हुन्छ नि, त्यही खानेकुरा पनि खाना खाउँ भन्न पनि सकिन्छ, खाना घिचौँ भन्न पनि सकिन्छ। अब तर अरू भाषा बोल्नुभन्दा त खाना खाउँ भन्नु नै राम्रो भयो नि, होइन? राम्रो त त्यही हुन्छ नि, त्यस कारणले राम्रै बोल्दाखेरि ठिक हुन्छ।
कार्यक्रम क्राइम डायरीमा आज हामीले प्रस्तुत गऱ्यौँ यही आउँदो निर्वाचनमा सुरक्षा व्यवस्था कस्तो हुनुपर्छ र कस्तो तयारी हुँदैछ भन्ने विषयमा। आउँदो निर्वाचन एकदम शान्तिपूर्ण होस् र सम्पूर्ण जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाओस्, एकदम शान्ति सुरक्षाको प्रत्याभूतिको अनुभव गर्न पाओस्, यही हाम्रो कामना छ। हस् त, कार्यक्रम क्राइम डायरीबाट म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।